नमस्कार सबैलाई, मेरो नाम चाहिँ मुना न्यौपाने। अब चाहिँ म कवितातर्फ लाग्छु। मेरो पहिलो कविताको शीर्षक चाहिँ यादको हुरी। यो कविताको चाहिँ खासै त्यस्तो भूमिका छैन, मतलब यत्तिकै कसैको याद आएर लेखेको हो, कसको याद आएको पनि थाहा छैन, यत्तिकै यादको हुरी आएको। आज लामो समयपछि यादको हुरी चल्यो। चिसो हुरीले मनका हरेक कुना चिस्याए जस्तो लाग्यो। मन मात्र चिसिए जस्तो लागेको थियो, तर बिस्तारै हात खुट्टा पनि चिसिँदै गए। यो चिसो हुरीमा कतै न कतै भने मलाई न्यानोपनको आवाज पनि भयो। सम्झना र कल्पनाको न्यानोपन, सुनौला पल याद गर्दाको न्यानोपन, म प्रेममा मग्न भएको समयको याद गर्दाको न्यानोपन। मलाई अवगत गराएर आएको भए सायद यो हुरीले मलाई त्यति चिस्याउने थिएन, तर यो त बिना कारण आएको थियो, त्यसैले पनि मन निकै चिसिए जस्तो लाग्यो। यो चिसोपनामा म बिरामीको पर्छु कि भन्ने जस्तो पनि लाग्यो। यो हुरीसँगै बिना मौसमको मेरा यी दुई नयनमा बर्सात हुन लागेछ। यो बर्सात कतै बिछोडको बर्सात थियो, तर कतै आफ्नोपनको बर्सात पनि थियो। यो यादको हुरीमा एउटा कुरा भने राम्रो भएको थियो। सधैँ हुरी चल्दा म एक्लै हुन्थेँ, कसलाई सुनाउँ जस्तो हुन्थ्यो। तर यो पल भने त्यस्तो थिएन। मैले यादको हुरीमा चिसिँदै गर्दा मेरा यादहरू सुनाउने कोही पाएको थिएँ। अकस्मात भेट भएको उसँग मित्रताको सम्बन्ध लाएको थिएँ। ऊ तिमी जस्तो राम्रो त छैन, तर केही सुनाउन मन लाग्दा ऊ सुनिदिन्छ। कहिले रिसाउँछ, कहिले सम्झाउँछ, कतै कतै तिम्रो याद पनि दिलाउँछ। तर ऊ तिम्रो दर्जामा त कहिले पुग्न सक्दैन, तर हालको मेरो असल मित्र भने पक्कै भएको छ। कहिले चासो देखाएर त कहिले चासो नदेखाएरै उसले यो यादको हुरीमा मलाई साथ दिएको छ। धन्यवाद। यो मेरो अर्को कविताको शीर्षक चाहिँ म मरेको दिन कस्तो होला। यो कविता चाहिँ मैले अब जस्तै पशुपतिनाथको आर्यघाटमा कोही मरेको देख्दाखेरि चाहिँ म मर्दा पनि यस्तै होला भन्ने कल्पना गरेर लेखेको हुँ। कविताको शीर्षक म मरेको दिन कस्तो होला। म मरेको दिन कस्तो होला, म नै नरहेको दिन कस्तो होला। आमा सहन नसकी एकातिर ढल्छिन् होला, मेरो आगोको रागमा भित्र भित्रै जल्छिन् होला। बा एउटा कुनो समाति कसैले नदेख्ने गरी रुन्छन् होला। कि बिराई अनि मरी भन्ने गाउँलेका आवाज सुन्छन् होला। समाज कतै बिचराको चुपचुप बजाउँछ त कतै मरेर गइसक्दा नि आरोप मलाई लगाउँछ। इष्ट मित्र छर छिमेक आउलान् शोक वियोग गर्न। यो देखावटीको भिडमा दुई चार जना आउलान् मैसँग मर्न। मेरो सानो घरको कुनाहरू रित्तिन्छ, कतै दाग बत्ती बल्छ अनि आशको दियो सिद्धिन्छ। मेरो घर बाहेकको सहर सधैँ जस्तो चम्किनेछ। मेरो घरको आँगनमा मेरा झझल्काका किरणहरू लम्किनेछ।
शरीरको भार बोकेको पासोको डोरी रेटिनेछ। मेरो आफ्नाको जीवनबाट मेरो अस्तित्व मेटिनेछ। बाचुन्जेल त दैनिकी भाग दौडमा कहिले राम्ररी सास फेर्न पाइनँ मैले। अब यो कुरा काट्ने समाजको अघि चैनसँग सास छोड्न पनि सकिनँ। शङ्खको आवाज पर्नुपर्ने कानमा एम्बुलेन्सको साइरन गर्छ होला। त्यो जिउँदो लास राख्ने अस्पतालमा चिरफार मेरो गर्छ होला। कसले भनिदियोस् उनीहरूलाई आफ्नो मर्जीले गाँठो पार्न सिकेको हुँ। असफलताको भार बोक्न नसकी वर्षौँ थन्किएको डोरी मैले झिकेको हुँ। रङ्गी बिरङ्गी कपडा फेर्ने म सेतो सादा सेतो कपडामा त्यस दिन बेहोरिनेछु। जीवनभर माया दिएर कमाएको मेरा मलामीद्वारा घेरिनेछु। सधैँ बाक्लो डसनामा आराम गरेको मलाई बाँसमा आराम गर्न अलि गाह्रो पर्ला। आगो देख्दा डराउने म त्यस दिन जलेर राख भई खैरानी मात्र झर्ला। मलाई बोक्दा बोक्दै मेरा प्यारा मलानीहरू गल्छन् होला। मेरो लास र असफलताको भार बोक्न नसकी काँध फेर्दै लग्छन् होला। म काठको चाङमा आराम गर्दाको दिन कस्तो होला। आगोदेखि डराउने म त्यस दिन जलेर राख हुँदा कस्तो होला। म मरेको दिन कस्तो होला। म नै नरहेको दिन कस्तो होला। धन्यवाद।